आत्महत्या गरी मृत्यु भएको सन्दर्भमा हाल आएर मिति 76/8/1 गतेका दिन पूर्वेली न्युज अनलाइनमा हाम्रो पार्टीको गाउँ कमिटी सदस्य एवं राष्ट्रिय युवा सङ्घ नेपाल मोरङका जिल्ला संयोजक कमरेड नवीन पौडेलमाथि युवा सङ्घ मोरङका अध्यक्षमाथि हत्याको आरोप शीर्षकमा कपोकल्पित निराधार भ्रामक समाचार प्रकाशित गरेकोमा हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। घटनाको प्रहरी अनुसन्धान एवं पोस्टमार्टमको रिपोर्टबाट पनि आत्महत्या नै भएको ठहरिएको घटनामा हाम्रो पार्टीका नेता समाजमा सदैव सामाजिक कार्यमा क्रियाशील, सामाजिक सङ्घ संस्थाहरूको अभियन्ताको रूपमा क्रियाशील व्यक्तिमाथि चरित्र हत्या गर्ने मनसाय राखी समाचार प्रकाशित गरेको देखिन्छ। यस्ता समाचार प्रकाशन गर्दा सत्य तथ्य र प्रमाणित समाचार सम्प्रेषण गरी स्वतन्त्र पत्रकारिताको धर्म निर्वाह गर्न प्रेस जगतमा अनुरोध गर्दछौँ। र अन्त्यमा मृत्यु जस्तो गम्भीर विषयलाई जोडेर निराधार कपोकल्पित र भ्रामक समाचार प्रकाशित गरेकोमा हाम्रो पार्टी घोर भर्सना गर्दै उक्त समाचारको कुनै सत्यता नरहेको जानकारी गराउँछौँ। मनोज राजवंशी सचिव, भोला अधिकारी अध्यक्ष एवं गाउँ कमिटी परिवार भन्न हामीले गरेको छौँ। यो समाचार प्रकाशित भइरहँदाखेरि अनलाइनमा नेकपा कास्की जिल्ला कमिटी सदस्य भन्न एकजना रोहित सापकोटाको नाम पनि आएको छ। हामीले त्यहाँको स्थानीय पार्टीसँग सम्पर्क गर्दा उहाँ कुनै हाम्रो पार्टीको कुनै कमिटीमा पनि नरहेको र उहाँको अहिलेसम्म हामीले पत्ता लाग्न सकेको छैनौँ। र ती मान्छेहरूले चाहिँ एउटा समाजमा निरन्तर सामाजिक अभियानमा लागिरहेको, दुःख पर्दा अप्ठ्यारो पर्दा हरेक ठाउँमा पुगेर सामाजिक काममा निरन्तर लागिरहेका मान्छेहरूको मनोबल गिराउने ढङ्गले सामाजिक ठाउँमा अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेका बेला सबै मान्छेहरू हारगुहार गरेर लाग्नुपर्छ, तर त्यस्तो ठाउँमा हिँडिरहेका मान्छेहरूलाई चाहिँ सामाजिक रूपमा होच्याउने ढङ्गले चाहिँ यो विषय उठेको छ। त्यसप्रति हामी चाहिँ सामाजिक रूपमा पनि यो गम्भीर विषय हो भन्ने कुराको हामीले ठहर गरेका छौँ। त्यसले गर्दा यो विज्ञप्ति तपाईँहरू बिचमा वाचन भएको छ र म धेरै समय लिन चाहन्न, तर पनि यसलाई चाहिँ हामी अरू यसका कारवाहीका विषयहरूका बारेमा हामी छलफल गरिरहेका छौँ। जो व्यक्तिहरूले यो हत्या जस्तो अथवा यो मृत्युसँग जोडिएको विषयमा गम्भीर ढङ्गले हाम्रो पार्टीको नेताको हिसाबले पनि नाम जोडिएको छ, उहाँहरूलाई के कानुनी कारवाहीहरूका विषयबाट अगाडि बढ्न सकिन्छ भन्ने कुरा पनि हामी छलफल गरिरहेका छौँ र हामी त्यो प्रक्रियामा पनि जाने कुरा तपाईँहरूसँग अनुरोध गर्छु। धन्यवाद।